30 गते यो एउटा राम्रो संयोग पनि परेको छ। हाम्रो संगठन स्थापना 2036 साल चैत्र 29 गते स्थापना भयो। त्यसको 44औं वर्ष प्रवेशको दिन हिजो थियो। हामीले यो अधिवेशन त्यसैको सन्दर्भ पारेर आयोजित गर्यौं र 28 र 29 गते हामीले सम्पन्न गरे पश्चात आज 30 गते हामी अधिवेशनले गरेका निर्णयहरू सार्वजनिक गर्नका लागि राज्यको चौथो अङ्गको रूपमा रहेको यो सञ्चार क्षेत्रमा क्रियाशील सञ्चारकर्मी मित्रहरू र पत्रकार मित्रहरूलाई आमन्त्रण गरेर यो अधिवेशनको सार्वजनिकीकरण गर्नका लागि, महाधिवेशनको सार्वजनिकीकरण गर्नका लागि यो कार्यक्रम आयोजना गरेका छौँ। भर्खरै हाम्रो केन्द्रीय समितिको पहिलो बैठक पनि सम्पन्न भएको छ र महाधिवेशनले गरेका फैसलाहरू हामी यो सञ्चार क्षेत्र मार्फत सार्वजनिक गर्नका लागि गइरहेका छौँ र यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आदरणीय पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू सबैलाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय पोलिट ब्युरो सदस्य तथा पेसागत महासङ्घका अध्यक्ष, जुन पेसागत महासङ्घको घटकको रूपमा हामी रहेका छौँ, त्यसैले उक्त पेसागत महासङ्घका अध्यक्ष प्रेमल कुमार खनालज्यू, हाम्रो सङ्गठनका निवर्तमान केन्द्रीय अध्यक्ष, शिक्षक आन्दोलनका अग्रज योद्धा हिक्मतबहादुर बस्नेत हामी सामु हुनुहुन्छ। त्यसै गरी हाम्रो सङ्गठनका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष लगायत नवनिर्वाचित देशका विभिन्न भागबाट सातवटै प्रदेश विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गर्दै केन्द्रीय समितिमा मनोनयन चयन हुनुभएको केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ। हामी सबै यो पत्रकार सम्मेलनमा छौँ र यो पत्रकार सम्मेलनमा यो राष्ट्रिय महाधिवेशनले गरेका फैसलाहरू हामी यहाँ सार्वजनिक गर्ने क्रममा एउटा सानो प्रेस स्टेटमेन्ट हामीले बनाएका छौँ, प्रेस विज्ञप्ति हामीले निर्माण गरेका छौँ। सरसरी धेरै व्याख्या नगरिकन म त्यो प्रेस विज्ञप्तिलाई वाचन गरेर यो महाधिवेशनको फैसला यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आदरणीय सञ्चारकर्मी, पत्रकार महानुभावहरू, प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशन 2079 चैत्र 28 र 29 गते काठमाडौँ कोटेश्वर स्थित महादेव स्थान ब्याङ्केटमा भव्यताका साथ सम्पन्न भएको छ। महाधिवेशनमा सम्पन्न गतिविधि तथा निर्णयहरू सार्वजनिक गर्न आयोजित यो पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै समाचार सम्प्रेषण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाली शिक्षकहरूको बलिदानीपूर्ण र कठोर सङ्घर्षबाट स्थापना भएको नेपाल राष्ट्रिय शिक्षक संगठनको ऐतिहासिक विकासक्रमलाई जोड्दै शिक्षा र शिक्षकका पेसागत तथा ट्रेड युनियन अधिकारलाई निरन्तरता दिन विधिवत रूपमा मिति 2078 मङ्सिर 17 र 18 को राष्ट्रिय भेलाको निर्णयबाट स्थापित प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको पहिलो अधिवेशन संगठनका अध्यक्ष श्री हिक्मतबहादुर बस्नेतको अध्यक्षतामा चैत्र 28 गते शुभारम्भ भएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपालका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपालले यो महाधिवेशनको उद्घाटन गर्नुभएको थियो भने शिक्षक संगठनका अग्रज योद्धा नेपाल राष्ट्रिय शिक्षक संगठनका संस्थापक अध्यक्ष श्री बद्री प्रसाद खतिवडा, पूर्व अध्यक्षहरू श्री देवी प्रसाद ओझा, श्री वामदेव गौतम लगायतका वक्ताहरूले शुभकामना मन्तव्य प्रदान गर्नुभएको थियो। सो समारोहमा विश्व समाजवादी शिक्षक युनियन WFTU फिसेका महासचिव अमिया कुमार मेयन्दीले पठाएको लिखित शुभकामना वाचन गरिएको थियो। सातवटै प्रदेशका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै 400 प्रतिनिधि र पर्यवेक्षक शिक्षकहरू सहभागी भएको यो अधिवेशनको बन्द सत्र पेशागत महासंघका अध्यक्ष श्री प्रेमल कुमार खनाल रहेको 5 सदस्यीय अध्यक्ष मण्डल र अधिवक्ता श्री गोपाल राज श्रेष्ठको संयोजकत्वमा बनेको 3 सदस्यीय निर्वाचन मण्डलद्वारा सञ्चालन गरिएको थियो। अधिवेशनले संगठनका महासचिव श्री हरिदेव यादवद्वारा प्रस्तुत राजनैतिक र सांगठनिक प्रतिवेदन तथा विधान संशोधन प्रस्ताव पारित गरेको थियो भने कोषाध्यक्ष श्री पुष्पराज कुँवरले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदन पारित गरेको थियो। अधिवेशनले मोरङका शिक्षक श्री हिक्मतबहादुर बस्नेतको अध्यक्षतामा 25 सदस्य पदाधिकारी र 74 सदस्य गरी जम्मा 99 सदस्य संगठनको केन्द्रीय समिति र शिक्षक श्री राजेन्द्र प्रसाद तिमसिनाको संयोजकत्वमा 3 सदस्यीय लेखा समितिको सर्वसम्मत चयन गरेको थियो। महाधिवेशनले 18 बुँदामा समेटिएको समसामयिक प्रस्ताव कोटेश्वर घोषणापत्रको रूपमा पारित गरेको छ। पारित प्रस्ताव र नवनिर्वाचित समितिको नामावली समेत तपसिलमा यहाँ उल्लेख गरेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। म यो अधिवेशनद्वारा पारित प्रस्तावहरू कोटेश्वर घोषणापत्रलाई यहाँ वाचन गर्ने अनुमति चाहन्छु। यो राष्ट्रिय महाधिवेशन नेपाली शिक्षकहरूको गौरवशाली सांगठनिक यात्रामा शैक्षिक आन्दोलनको अगुवाई गर्ने वीर शिक्षक शहीदहरू, अभिभावक र विद्यार्थी शहीदहरूप्रति उच्च मूल्याङ्कनयुक्त सम्मान व्यक्त गर्दछ र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। यो महाधिवेशन नेपाली शिक्षकहरूको सङ्गठित हुने अधिकार प्राप्त गरेको ऐतिहासिक र गौरवान्वित दिनका रूपमा रहेको चैत्र 29 2036 को स्मरण गर्दै 44औं शिक्षक दिवस चैत्र 29 2079 का उपलक्ष्यमा सम्पूर्ण शिक्षक, अभिभावक तथा विद्यार्थीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछ। यो राष्ट्रिय महाधिवेशन विश्वमा विद्यमान पुँजीवादी साम्राज्यवादी शोषण उत्पीडनको विरुद्ध विश्वव्यापी रूपमा सञ्चालित प्रगतिशील समाजवादी आन्दोलनको सम्मान र समर्थन गर्दछ। विश्वका विभिन्न देशमा शिक्षक समुदायले सञ्चालन गरेका जायज माग र आन्दोलनप्रति यो महाधिवेशन हार्दिक ऐक्यबद्धता प्रकट गर्दछ। यो अधिवेशन विश्वका प्रगतिशील एवं समाजवादी विचार पक्षधर श्रमिकहरूको अन्तर्राष्ट्रिय केन्द्र विश्व ट्रेड युनियन महासंघ, World Federation of Trade Union WFTU र यसको विषयगत अन्तर्राष्ट्रिय केन्द्र विश्व शिक्षक महासंघ World Federation of Teachers Union FISE सँग भाइचारा सम्बन्ध कायम गर्न हाम्रो संगठन आबद्धता भएकोमा स्वागत व्यक्त गर्दै सार्क टिचर्स फेडरेसन STF लगायत अन्य राष्ट्रका शिक्षक संगठनहरूसँग सांगठनिक सहयात्रा र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने निर्णय गर्दछ। यो महाधिवेशन राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार प्राप्तिका लागि विचारमा स्वतन्त्रता र सेवा प्रवाहमा तटस्थता, निष्पक्षता र गुणस्तर सुनिश्चितताका लागि निरन्तर सामाजिक र पेशागत आन्दोलनमा आबद्धता जनाउने घोषणा गर्दछ। त्यसैगरी सातौं, यो राष्ट्रिय महाधिवेशन शिक्षकको पेशागत हक अधिकार सुनिश्चित गर्न आम शिक्षकहरूलाई गोलबन्द गरी प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनलाई सम्पूर्ण शिक्षकहरूमाझ पुर्याउने र नेपालको शैक्षिक आन्दोलनमा अग्रिम मोर्चामा रहेर शैक्षिक मुद्दाहरूमा केन्द्रित रहने संकल्प गर्दछ। 8, यो राष्ट्रिय महाधिवेशन नेपाली शिक्षकहरूको स्वाभिमानलाई उच्च राख्न पेशागत आन्दोलनको सहयात्रामा पेशागत महासंघको सक्रिय सहभागी घटकको रूपमा प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनलाई निरन्तरता दिने अठोट गर्दछ। यति हाम्रा यी सैद्धान्तिक खालका घोषणाहरू थिए भने अब केही ज्वलन्त मागहरूसँग सम्बन्धित शिक्षकहरू र शिक्षासँग सम्बन्धित इस्युहरूसँग सम्बन्धित हाम्रा केही प्रस्तावहरू छन्। म त्यो पनि अगाडि वाचन गर्ने अनुमति चाहन्छु। यो राष्ट्रिय महाधिवेशन शैक्षिक र पेशागत क्षेत्रका समस्याहरूलाई समाधान गर्नका लागि सङ्घीय शिक्षा ऐन लगायत शिक्षा सम्बन्धी कानुन र नियमावलीहरू यथाशीघ्र जारी गरियोस् भनी जोरदार माग गर्दछ भनेर हामीले यो माग राखेका छौँ। नेपाल राष्ट्रिय महाधिवेशन, यो राष्ट्रिय महाधिवेशन quality teachers for quality education भन्ने नारालाई मध्यनजर गरी एकद्वार प्रणालीद्वारा शिक्षक व्यवस्थापन गर्न जोरदार रूपमा माग गर्दछ। 11, यो महाधिवेशन संवैधानिक शिक्षा आयोग मार्फत शिक्षक सेवा आयोग गठन गरी सबै प्रकारका शिक्षकहरूको स्थायी नियुक्ति, बढुवा र सरुवा तथा वृत्ति विकासलाई संस्थागत गर्न जोरदार माग गर्दछ। त्यस्तै 12 नम्बर, यो महाधिवेशन शिक्षामा नागरिकको अधिकारलाई सुनिश्चित गर्न, गुणस्तरीय शिक्षा प्रदान गर्न, शिक्षक कर्मचारीहरूको सेवा सुरक्षा सहितको काम र जीवनयापनलाई समृद्ध बनाउन सरकारबाट हरेक वर्ष शिक्षा क्षेत्रमा छुट्याउने बजेटको न्यूनतम 20% बजेट सबै तहमा भनेको सङ्घीय, प्रदेश र स्थानीय तहमा समेत विनियोजन गर्न सरकार समक्ष जोरदार माग गर्दछ। साथै शिक्षकहरूको सेवा सुरक्षाका लागि अन्य राष्ट्र सेवक कर्मचारीको भन्दा 10% बढी तलब सुविधा व्यवस्था गर्न माग गर्दछ। 13 नम्बर, यो महाधिवेशन सबै तहका शिक्षकहरूका मर्यादा क्रम कायम गर्न माग गर्दछ। साथै शिक्षकहरूलाई तहगत र श्रेणीगत बढुवाको क्रमलाई यथाशीघ्र नियमित गरी विशिष्ट श्रेणीसम्म बढुवाको प्रबन्ध गर्न माग गर्दछ। 14, यो राष्ट्रिय महाधिवेशन विद्यालय कर्मचारी, प्रारम्भिक बाल विकास शिक्षकहरू माथि भएको विभेदपूर्ण सेवा सुविधालाई मिलान गरी यथाशीघ्र दरबन्दी कायम गरी सेवा निरन्तरताको प्रबन्ध गर्न नेपाल सरकारको ध्यानाकर्षण गर्दछ। यो महाधिवेशन राज शिक्षकहरूलाई दरबन्दीमा रूपान्तरण गरी स्थायित्व प्रदान गर्न, कक्षा 11 र 12 अध्यापन गर्न र प्राविधिक धार सञ्चालित कक्षा प्रबन्ध गर्न अनुदानमा नियुक्त गरिएका शिक्षक प्रशिक्षकहरूका समस्याहरूको उचित सुनवाई गरी सेवा स्थायित्वको प्रबन्ध गर्न सरकारसँग जोरदार माग गर्दछ भनेर हामीले यो मागहरूलाई यहाँ सूत्रबद्ध गर्यौं। र अब पछाडिका चाहिँ हाम्रो धन्यवाद ज्ञापनसँग सम्बन्धित प्रस्ताव छन्। यो महाधिवेशन कार्यक्रममा शुभकामना व्यक्त गर्ने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, सञ्चारकर्मी र देश विदेशबाट विभिन्न माध्यमबाट शुभकामना तथा बधाई ज्ञापन गर्ने सबै महानुभावप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछ। त्यसैगरी यो राष्ट्रिय महाधिवेशन संगठनलाई यो अवस्थासम्म ल्याउन अनवरत रूपमा क्रियाशील निवर्तमान केन्द्रीय समिति र सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक र सहयोगी सम्पूर्णप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछ। र अन्तिममा यो महाधिवेशन विगत वर्षमा दिवंगत हुनुभएका विभिन्न क्षेत्र ठाउँमा रहनुहुने दिवंगत शिक्षकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ।
शिक्षक र शिक्षकका परिवारजनहरूप्रति।
साथै व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति संवेदना व्यक्त गर्दछ। साथै कतिपय शिक्षक साथीहरू पारिवारिक शोकको घडीमा रहेर पीडा खपिरहनु भएको छ, उहाँहरूप्रति मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शिक्षक साथीहरू जो शोकाकुल हुनुहुन्छ उहाँहरूप्रति संवेदना पनि व्यक्त गर्दछ।